सो त्यस्तै गरी अब हामी अर्को पार्ट्समा के पढ्छौँ भन्दाखेरि एससीमा सोधिएको क्वेसनहरू, मोडेल क्वेसनहरू होइन। सो प्रायः लङ क्वेसनमा सोधिरहेको हुन्छ। सो ए नम्बरको क्वेसन हेर्नुहोस्। ए नम्बरको क्वेसन यस प्रकारको के छ भन्दाखेरि 2 को power 2x plus 7 into 2 को power x minus 8 equal to 0। So एउटा हामीले यसको सर्ट फर्म हामीले कसरी सल्भ गर्न सक्छौँ भन्दाखेरि यसलाई लेट गरेर क्वाड्रेटिक इक्वेसन बनाएर सल्भ गर्दा इजिली हुनसक्छ है। सो हामीले पहिला के गरौँ भन्दाखेरि एरेन्जमेन्ट गरौँ है। सो ए को पावर हामीले सल्युसन here लेख्नुहोस्। ए को पावर के छ भन्दाखेरि सरी 2 को पावर 2x लाई 2 को पावर x को स्क्वायर लेख्न पाइन्छ, किनभने पावरको पावर के छ मल्टिप्लाई हो। So it becomes 2x है। सो प्लस 7 इन्टु 2 को power x minus 8 equal to 0 है। सो अब के गर्नुहोस् भन्दाखेरि लेट के गर्नुहोस्, 2 को पावर x लाई हामीले ए मानिदियौँ। सो 2 को पावर x को पनि पावर छ भने सुपर पावरको पावर छ भने मल्टिप्लाई हुन्छ। 2 को पावर 2x लाई जस्ट हामीले चेन्ज गरे हो। सो 2x को ठाउँमा यो भनेको 2x को ठाउँमा यदि ए मानिदियो भने ए को स्क्वायर कति भयो त a square. So equation becomes के भइदिन्छ a square plus 7 into 2 को पावर x भनेको ए माइनस यो डट भनेको मल्टिप्लाई हुन्छ है, यति चाहिँ थाहा पाउनु पर्यो। केही साइन छैन भने it will becomes multiply. So this equation becomes के भयो त a square plus 7a minus 8 equal to 0। So अब हेर्नुहोस् लास्टको साइन छ माइनस, फर्स्ट र लास्टको मल्टिप्लाई गर्नुहोस्, केही छैन भने 1 1 8 जा कति भयो, 1 8 जा तपाईँको भयो 8। सो 8लाई हामीले यसरी टुक्र्याउनुहोस् कि माइनस गरेर बिचको नम्बर आउनुहोस्, that is called mid term factorization है। सो 8 1 जा 8, 8बाट 1 घटाउँदा कति आयो त 7। सो के गर्न सकिन्छ भन्दाखेरि 8 a square plus 8 एबाट 1 घटायो भने 7 ए आयो है। माथि आखिरमा यो घटाएर माथिको नम्बर आउनु पर्यो है। 8 एबाट माइनस ए गर्दा पनि प्लस 7 ए जस्ताको त्यस्तै आयो। सो ओआरआर यसले अब यो के भइदिन्छ भन्दाखेरि कमन तान्नुहोस्, यो दुईटामा के हुन्छ ए कमन आयो, ए स्क्वायर भनेको ए इन्टु ए हो। सो बाँकी एउटा ए बाँकी रह्यो, प्लसको प्लस 8को ए अगाडि आइसकेपछि 8 मात्रै बाँकी। सो यहाँ माइनस ए माइनस 8मा केही कमन छ त, केही कमन जब छैन भने जहिले पनि 1 कमन तान्नुपर्छ, अगाडिको जे साइन छ त्यही लेख्नु है। सो अब के लेख्न पाइन्छ भन्दाखेरि ए प्लस 8, यो अगाडिको जे आएको छ त्यही सेमै हुन्छ कि। किन सेम हुन्छ भन्दाखेरि माइनस ए 1 इन्टु ए भनेको माइनस ए आयो, फेरि माइनस इन्टु प्लस भनेको माइनस हुन्छ कि नै। सो माइनस इन्टु प्लस भनेको माइनस हुन्छ है। मल्टिप्लाई पोजिटिभ नेगेटिभ छ भने it will becomes plus. So minus 1 into plus 8 a भनेको माइनस 8 ए, माथिको आउनै पर्यो है। So it is equal to 0। So यो दुईटा कमन भयो, a plus 8 into a minus 1 is equal to 0 भयो। सो यति भइसकेपछि अब हामीले के गर्न सक्यो भन्दाखेरि आइदर अर गर्नुहोस्। इक्वेसनलाई सल्भ गर्नको लागि हामीले के गर्छौँ त आइदर अर। सो आइदर के भइदिन्छ भन्दाखेरि either a plus 8 is equal to 0 हुन्छ अथवा or a minus 8 is equal to 1 is equal to 0। So a is equal to कति भयो त माइनस 8 आयो है। सो माइनस 8 भनेको ए को पावर 2x, यसको कति हाल्नु पर्ला माइनस टूको पावर ए केही राख्न मिल्छ त, माइनस 8ले केही राख्न मिल्दैन। सो it can't, यो चाहिँ सल्भ हुन सक्दैन। सो अब हेर्नुहोस् ए is equal to कति भइदिन्छ, यो प्लस 1 भयो। सो ए भनेको 2x हो। सो यदि यसलाई हामीले 2 को पावर 0 लेख्न पाइयो, 1 भनेको, किनभने समथिङको पावर 0 भनेको 1 हो है स्लोली। सो यदि बेस सेम छ भने हामीले power is equal to power एक्सको, hence the required value of x is 0 हामीले भन्न सकियो है। केही गाह्रो छ त? केही गाह्रो छैन। सो एकचोटि रिभाइज गर्नुहोला, क्वेसन मजाले हेर्नुहोला अनि सल्भ गर्नुहोला है। सो त्यस्तै गरी अब क्वेसन नम्बर बीमा हेरौँ है। सो बीको पनि सेम प्रोसेस छ। 2 को पावर हामीले बीको सल्युसन गर्दाखेरि हेर्नुहोस् त 2 को पावर एक्स इन्टु 2 को पावर 1 लेख्न पायो, किनभने मल्टिप्लाईमा पावर जोडिन्छ है, बेस सेम छ भने। सो अर्को भनेको 6 इन्टु 2 को पावर कति भयो x minus 8 is equal to 0 है। सो यसलाई पनि हामीले के गरिदिउँ भन्दाखेरि लेट गरिदिएर गरौँ है। सो लेट गरेर गऱ्यो भने it will becomes यो चाहिँ यहाँ चाहिँ 2x छ है।
2 को पावर 2x। So हामीले यहाँ पनि 2 को power 2x quadratic equation, question चाहिँ अलिक मिस्टेक भएको थियो। सो अब यसलाई क्वाड्रेटिक इक्वेसन बनाइदिउँ। 2 को पावर एक्सको पनि स्क्वायर इन्टु 2 को पावर 1 भनेको 2 प्लस 6 इन्टु 2 को power x minus 8 is equal to 0। So यसलाई लेट हामीले के गरिदिन्छौँ भन्दाखेरि 2 को power x is equal to a। So equation becomes के भइदिन्छ भन्दाखेरि ए को square into 2 plus 6 into a minus 8 is equal to 0 है। सो यो बिकम भइ के भइदिन्छ 2a square plus 6a minus 8 is equal to 0 है। सो के भनेको छ भन्दाखेरि लास्टको माइनस गरेर बिचको नम्बर ल्याउनु पर्यो। यो दुइटाले मल्टिप्लाई गर्नुहोस्, 8 2 जा 16, 2 8 जा 16, 8बाट 2 घटाउँदा कति आयो 6। सो गरिदिनुहोस् यही है। सो 2a square 8aबाट 2a घटाउँदाखेरि 6a आयो है। 10 क्लासमा सबै थाहा होला। सो सल्भ गरेँ। यहाँबाट के के कमन तान्न सकिन्छ, एउटा 2a common तान्न पाइयो, बाँकी रह्यो यहाँ ए प्लस 8को 2 आइसकेपछि 4 बाँकी रह्यो, ए पनि आइसक्यो, माइनस यो दुइटामा केही छैन भने 2a common हुन्छ, ए प्लस 4। यो दुइटाले मल्टिप्लाई गरौँ, माइनस 2 इन्टु ए भनेको minus 2a minus into plus भनेको माइनस 8 है। सो जस्ताको त्यस्तै। अब हेर्नुहोस् यो अगाडिको सेम मिल्छ नै के, a either a plus 8 into 2a minus 2 is equal to के भयो त 0। सो अब के गर्न सकिन्छ भन्दाखेरि आइदर अर है। सो आइदर के गर्न सक्यो भन्दाखेरि either a plus 4 is equal to 0 यानि a is equal to minus 4, जुन चाहिँ इम्पोसिबल हो सल्भ गर्नको लागि। सो अर्को के भइदिन्छ भन्दाखेरि 2a minus it can't solve, base राखे पनि होइन, 2a minus 2 is equal to 0। So 2a is equal to कति भइदिन्छ त 2, a is equal to 2 by 2 भनेको 1 हो। सो ए को भ्यालु हाल्दाखेरि यसलाई हामीले 2 को पावर एक्स मानेको छौँ, यो 1 को पावर 1 भनेको 2 को पावर 0। सो एक्सको भ्यालु पनि कति आयो त 0। यसरी सल्भ गर्न सक्यो है। सो केही गाह्रो छैन यो क्वेसन पनि। अब जाम नेक्स्ट क्वेसनमा, सी नम्बरमा। सी नम्बरको पनि इजी नै छ। सो यसलाई सी नम्बरको हेर्नुहोस् त के गर्न सकिन्छ भन्दाखेरि 4 इन्टु 3को 3लाई टुक्राइदिउँ है, 4 इन्टु 3को पावर एक्स इन्टु 3को पावर 1 माइनस 9 एक्सलाई हामीले 3को पावर एक्सको स्क्वायर लेख्न पाइयो, 9 भनेको 3को स्क्वायर हो एक्स हैन, is equal to 27। So अब यसलाई गरिदिउँ 4 इन्टु 3को पावर एक्स इन्टु 3को पावर 1 माइनस 3को पावर एक्सको स्क्वायर। यो पावर चेन्ज तल माथि गर्दा केही फरक पर्दैन, 2 इन्टु एक्स भनेको 2 एक्स भयो है। सो 27 भयो। सो अब के गर्नुहोस् भन्दाखेरि अब सल्भ गर्नुहोस्। लेट के गर्नुहोस् भन्दाखेरि 3को पावर एक्सलाई मैले ए मान्ने। सो यो रकम भनेको 4 इन्टु 3 12, 12 ए भयो माइनस ए को स्क्वायर इक्वल टु 27 है। सो कुनै एक साइडमा तान्नुहोस्, यो यतालाई सबै एक ठाउँमा पठाइदिनुहोस् हैन। 0 equal to a square plus यो प्लस 12 आयो भने यता माइनस 2a हुन्छ, माइनस चाहिँ बिकम प्लस प्लस 27 जस्ताको त्यस्तै। अब यसलाई सल्भ गर्नुहोस्, a square minus 12a plus 27 equal to 0लाई 27लाई टुक्र्याउनुहोस्, लास्टको साइन प्लस छ, प्लस गरेर 12 ल्याउनु पऱ्यो है। 3 9 जा 27, 9 प्लस 3 भनेको कति आयो 12, 9 प्लस 3 भनेको 12 आयो। सो हामीले के गर्न सक्छौँ भन्दाखेरि माइनस 9a minus 3a भनेको माइनस 12 हो है, इक्वल टु 0। यहाँ कमन तान्नुहोस्, a into a minus 9 minus 3 भनेको a minus 9। So either के भयो भन्दाखेरि either a minus 9 equal to 0 अथवा भनेको ए इक्वल टु 9 आयो। सो ए भनेको 3को पावर एक्स, 9 भनेको 3को स्क्वायर, एक्सको भ्यालु के भयो त 2, किनभने base is same, power equal to power. अर्को के भइदिन्छ भन्दाखेरि a minus 3 into a minus 9 हो नि त, so equal to 0। Either के भइदिन्छ भन्दाखेरि a minus 3, a minus 3 equal to 0, so a equal to 3 भयो। यो भनेको 3को पावर एक्स, केही पावर छैन भने 3को पावर 1 हुन्छ। सो एक्सको भ्यालु एउटा कति आयो त 1 है। सो यसरी एक्सको भ्यालु एउटा दियरफोर के लेख्न सक्छु भन्दाखेरि एक्स इक्वल टु एउटा 2 एउटा 1 चाहिँ एन्सर आयो है। केही गर्नु छैन, जस्ट let गर्नुहोस्, क्वाड्रेटिक इक्वेसन बनाएर सल्भ गरिदिनुहोस् है। सो then after अब हामी के गर्छौँ भन्दाखेरि डी नम्बरको क्वेसन पनि म त्यसरी नै एउटा क्वाड्रेटिक इक्वेसन बनाइदिन्छु, तपाईँहरू सल्भ गर्नुहोला। सो डीकोमा के छ भन्दाखेरि 5 इन्टु 4को पावर वाइ इन्टु 4को पावर 1 प्लस 16 भनेको माइनस हामीले 4को स्क्वायर गर्न पायो कि नै, 4 वाईको स्क्वायर गर्ने कि, 4को स्क्वायर भनेको 16 हो हैन, इक्वल टु 64। चलि क्वाड्रेटिक इक्वेसन बनाइदियो, 4 a equal to a मानिदिउँ है। 4 5 जा कति भयो 20, 20 ए भयो माइनस यो भनेको 4 ए स्क्वायर भयो, प्लस 64लाई यता ल्याउनुहोस् इक्वल टु 64, एकतिर तानिदिनुहोस्, 0 equal to 4 a square minus 20 a plus 64 equal to अब यसलाई तान्नुहोस्, 4 a square minus 20 a plus 64 equal to 0। So you can solve that. अब प्लस लास्टको साइन गर्नुहोस्, प्लस गरेर 20 ल्याउनु पऱ्यो होइन। सो 64 भनेको इन्टु 4 भनेको 4, 64 जा 4, 16 जा 4, 4 जा 16। अब लास्टको साइन के छ भन्दाखेरि प्लस, सो प्लस गरेर हामीले बिचको नम्बर ल्याउनु पऱ्यो 20 होइन। सो 4 4 जा कति आयो 16, 16 4 जा कति आयो ए है, सरी एउटा मिस्टेक के भयो भन्दाखेरि यो यस्तो छ है। सो यो 4 भनेको यो त ए स्क्वायर मात्रै हुन्छ नि त, 4 वाईलाई ए को स्क्वायर भयो नि त, यो भनेको अब ए स्क्वायर भयो, यो पनि ए स्क्वायर भयो। अब प्लस गरेर 20 ल्याउनुहोस् हैन। सो 64 भनेको 64 भनेको 4, 16 जा 20 भइहाल्यो त। A square minus 60 a minus 4 a भनेको minus 20 a plus 64 equal to 0। यसलाई सल्भ गरिदिनुहोस्, a into a minus 16 minus 4 into a minus 16 equal to 0, common तान्दै है। सो आइदर ए माइनस 16 अर्को ए माइनस 4 है इक्वल टु 0। सो अब के गर्न सकिन्छ भन्दाखेरि आइदर अरू गर्नुहोस्, either a minus 16 equal to 0 हुन्छ, यानि ए को भ्यालु कति आयो 16, or a minus 4 equal to 0, either a equal to कति आयो 4। सो ए को भ्यालु कति हो 4x, 16 भनेको 4 को स्क्वायर, यो भनेको 4 को पावर x, 4 को पावर केही छैन भने 1। सो यहाँबाट x को भ्यालु कति आयो 2, यहाँबाट x को भ्यालु कति आयो 1। हेन्स अथवा therefore the value of x is 1, 2 is your answer है। यसरी चाहिँ सल्भ गर्न सकिन्छ। कहिलेकाहीँ मिस्टेक भइदिन्छ होइन। यहाँ चाहिँ 4y भनेको ए हो नि त, ए को स्क्वायर को हुन्छ, मैले 4 ए को स्क्वायर राखेको थिएँ, त्यही भएर गाह्रो भयो है। सो अरू केही छैन हैन, केही गाह्रो छैन, जस्ट सल्भ गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, it will becomes very easy. So अर्को ई नम्बरको क्वेसन के छ भन्दाखेरि E number is also easy के है। सो ई नम्बरको हेर्नुहोस् त, 9 को पावर एक्स भनेको 3x को स्क्वायर लेख्न पाइयो हैन, plus 9 equal to 10 into 3 को पावर एक्सलाई 3 को पावर एक्स ए मानिदिउँ, ए को square plus 9 equal to 10 a, यसलाई एक ठाउँमा ल्याउनुहोस्, a square minus 10 a plus 9 equal to 0, 9 plus लास्टको साइन प्लस छ, प्लस गरेर 10 ल्याउनु पऱ्यो के, 9 1 जा 9, अनि 9 प्लस 1 भनेको 10 भइहाल्यो त, A square minus 9 a minus a plus 9 equal to 0। यसलाई कमन तान्नुहोस्, a into a minus 9 हुन्छ, माइनस 1 कमन तान्यो भने ए माइनस 9 हुन्छ हैन, इक्वल टु 0। आइदर के भइदिन्छ भन्दाखेरि a minus 9 equal to 0 अथवा a minus 1 equal to 0 हैन। सो ए भनेको कति आयो त 9, ए भनेको एउटा आयो 1, सो 3x मान्नु, एक्स इक्वल टु एउटा कति भयो 2, यहाँ एक्स इक्वल टु 1 है, गाह्रो छैन। सो यहाँ पनि सेम प्रोसेस हो क्या, एफ नम्बरमा केही गाह्रो छैन, जस्ट प्र्याक्टिस गर्नु होला। यहाँ हेर्नुहोस्, 2 को पावर एक्सलाई, 2 को पावर एक्सलाई मैले के मान्दै थिएँ भन्दाखेरि ए, सो यो 2 को पावर एक्स इन्टु 2 को पावर 3 प्लस 1 बाई 2 को पावर एक्स इक्वल टु 9 छ। के गरिदिउँ ए मानिदिउँ, ए इन्टु 2 को पावर 3 भनेको 8 Plus 1 by a equal to 9। LCM लिनुहोस्, 8 a square plus 1 by a equal to 9 के। यो यता गएर के हुन्छ? क्रस मल्टिप्लाई हुन्छ। 8 a square plus 1 equal to 9 a। एक ठाउँमा यसलाई तान्नुहोस्, 8 a square minus 9 a plus 1 equal to 0। So 8 into 1 कति हुन्छ? 8 1 जा 8, 8 1 जा 8। यसलाई टुक्राउनु, 8 प्लस 1, लास्टको साइन प्लस छ, प्लस गरेर 9 ल्याउनु पऱ्यो क्या। सो यसलाई हामीले के गर्न सक्छौँ भन्दाखेरि 8 ए स्क्वायरमा minus 8 a minus a भनेको 9 ए हो क्या, equal to 0। So common तान्नुहोस्, होइन? 8 ए कमन तान्यो भने a minus 1, minus 1 common तान्यो भने a minus 1 equal to 0। Either 8 a minus 1 equal to 0, होइन? सो ए भनेको कति आयो? 1 बाई 8। ए को भ्यालु भनेको टूको पावर एक्स, 1 बाई 8 भनेको टूको पावर कति भयो? Minus 3। So एक्सको भ्यालु कति आयो? माइनस 3 है। यसरी, किनभने 8 भनेको टूको पावर के हो नि त, माथि गयो भने के भइदिन्छ? माइनस भइदिन्छ। सो एउटा a minus 1 equal to 0, टूको power x equal to टूको power 0। So x equal to कति भयो? 0, होइन? 1 भनेको टूको पावर 0 हो कि नै? एक्स इक्वल टु 0 र 3 आयो। सो यस्तै क्वेसनहरू छ, प्र्याक्टिस गर्नु होला। म एउटा तपाईँहरूलाई क्वेसन दिइहाल्छु, 7, यो क्वेसन चाहिँ प्र्याक्टिस गर्नु होला है। सेभेनको पावर क्वेसन यस प्रकारको छ, सेभेनको power x plus 1 by सेभेनको power x equal to कति छ? 343 by 7 है, अथवा सेभेनको पावर 1 बाई 7। यो भनेको कति हो त? यो दुइटामा के हुन्छ? मल्टिप्लाई, लास्ट माथिको प्लस गर्नुहोस्। सेभेन सेभेन जा 49, 49 plus 1 भनेको 50 बाई 7। यसलाई ए मान्नुहोस्, a plus 1 by a, होइन? A square plus 1 by a equal to 50 by 7, होइन? क्रस मल्टिप्लाई गर्नुहोस् अनि सल्भ गर्नुहोस् है। सो ए को भ्यालु कति यसको भ्यालु कति आउला, कमेन्ट गर्नु होला। Okay, thank you for watching this video. So त्यस्तै गरी के टपिक चाहियो गर्नु होला र प्र्याक्टिस गर्दै गर्नु होला है। Okay, best of luck for your upcoming exam. See you in next classes. Thank you class.